यो चाहिँ हङगु खोलाको जलविद्युत आयोजना र पानी असाध्यै रहेछ, कसरी आउने हो? कति किलोमिटरको यो सुरुङ? ए 45 मेगावाट उत्पादन गर्ने हाइड्रो सोलुखुम्बु जिल्लाको यो नदी खिएको हङगु खोलाभित्रको यो सुरुङ हो, जुन हामी अघि छिरेको ठाउँ पारी बुङ थियो भने हामी यो छिरेको भित्र भनेको गुदेलतिर जाने देखिन्छ। यो यता जाने सुरुङ चाहिँ कहाँ जाने हो? उता जाने सुरुङ चाहिँ कहाँ जाने? ए यता एउटा सुरुङ, एउटा यता। यो चाहिँ पानी आउने होइन यो? यहाँबाट चाहिँ पानी आउने कि यो रोड हो यो?
यो पानी पनि होइन, रोड बाटो मात्रै हो।
ए रोड बाटो मात्रै। ल यता मेरो अर्को सुरुङ एउटा यता रहेछ,
यो पछाडिको चाहिँ फलाम अर्थिङ हो,
अर्थिङ।
यो यसो गरेर सिमेन्टले बाँधेर उसमा चाहिँ माटो
अनि गर्मी पो हुँदो रहेछ त।
यहाँ त पातो हुन्छ नि उसमा पनि जाडो महिनामा भित्र त, तर ग्यास हुन्छ क्या, त्यो बाथरुमको ग्यासले मान्छे गाह्रो पर्छ। अक्सिजन कम हुन्छ, अक्सिजन त बाहिरबाट निकाल्नु, बाहिरबाट हाल्ने हो नि त, पाइप हुँदैन।
ए अक्सिजन त खै पाइप छैन त, अक्सिजन हालेको पाइप
होइन, निकालेको जस्तै भर्खर।
हो।
यहाँबाट निकाल्नु छैन, त्यो अक्सिजन निकालेर आउँछ अनि बेलुका बस्नु नि।
बास्ना आइरहेछ त, अक्सिजन बिना हामीलाई असर गर्दैन भित्रभित्र।
नजिकै छ, होइन भित्र भए चाहिँ गर्छ, छैन नि त, छैन।
यो मेसिनले नै दुलो पारेको हो नि होइन?
सबै सबै
प्रविधि कस्तो विकसित भयो साला सर
फेरि यो नेपालीकै लगानीमा, आफ्नै लगानीमा नेपाली कामदार सबै नेपालकै उसमा हो, यो विदेशी कुनै संस्था छैन, सबै नेपाली लागतमा नेपाली कामदारबाट गर्ने।
हो। ए नेपाली लगानी प्रविधिको विकास राम्रो छ। यस्तो जमिनहरू
फेरि विज्ञान चाहिन्छ कि चाइनिज चाहिन्छ नि त, अहिले त्यस्तो छैन।
ए ला अब पोखरी आइगयो नि यहाँ त।
होइन, हामी यहाँबाट फर्कियो भने उता जानु मिल्दैन, त्यहाँनिर पावर हाउस बन्ने हो, कलेज कलेज हो।
ए पावर हाउसभित्र बन्ने?
अहिले म देखाइदिन्छु यो ठाउँ।
ओहो यता त दुलै दुलो परेछ त।
यो जस्ताले बारेको ठाउँ छ नि, हो माथि छेसकामबाट आउने ठाउँ चाहिँ यताबाट हो। ऊ त्यहाँ अलिकति अगाडि गएपछि 90 डिग्री सिधा उकालो छ, 90 डिग्री पहाड माथि
पानी
माथि
पल
पल 90 डिग्री, त्यहाँबाट 90 डिग्रीबाट झरेर आएर यहाँबाट
90 डिग्री।
90 डिग्रीमा हान्ने।
यहाँ यो पलबाट गएर चाहिँ त्यो उस बस्छ क्या तल चाहिँ के भन्छ, ठुलो पानीलाई सानो बनाएर नोजल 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 त्यहाँबाट पावर निस्किने ठाउँ हो यो।
ए यहाँनिर यहाँ त दुलै दुलो छ त भित्र त।
अस्ति मिस ब्लास्ट भएछ, ऊ त्यो जस्तो टाल्दै भएको मान्छेहरूदेखि मान्छे ऊ त्यहाँदेखि फालेको, ऊ यहाँ पानीमा कता आएर ल्याएको कुरा अरे त्यहाँदेखि हावाले मात्रै, तर त्यो हावाले फालेको
हावाले फालेको। अनि हामीले पनि त्यसरी अब छिराउनु त फ्याल्छ त होइन?
त्यहाँ चाहिँ अहिले छैन नि।
ए ल
त्यो त्यसरी पड्किनु पऱ्यो भने यहाँ फोन आउँछ है भनेर
ए प्रजित सर, तपाईँले आजको यो भिजिट कस्तो लाग्यो? यो माटोभित्र दुलो खन्ने मेसिन नेपालीले बनाएछ नि होइन?
ल जनता जान्न चाहन्छ सिधै रूपमा भन्नुहोस् पैसा।
प्रजित सर त बोल्नै बोल्नु त हो नि।
नेपाली झन् कहाँ अनि विश्वमा नेपाली चाहिँ एकदम।
बाहिर चाहिँ सुरुङले हानेर तपाईँको चाहिँ पुरा पहराहरू फोरेर ल्याएको देखिन्छ, यताभित्र चाहिँ कस्तो राम्रो है चिटिक्क बाटो बनाउँदो रहेछ।
अझै फिनिसिङ हुनु चिल्लो हुनु त बाँकी छ, यहाँ ढलान हुन्छ त्यसमाथि त्यो
भनेपछि यो पावर हाउस चाहिँ यहाँभित्र जमिनभित्रै बस्ने भयो होइन?
जमिनभित्रै, एकदम जमिनभित्रै।
यो यो चाहिँ कुरो एकदम इन्ट्रेस्टिङ लाग्यो।
हजुर,
बाहिर जोखिम हुन्छ कुनै पनि बेलामा होइन, अरू विभिन्न खालका जाने घटनाहरू हुनसक्छ भन्ने हिसाबमा।
केही आपतकालीन स्थिति आउँदैन, बाढी पहिरो केही
यहाँ बाढी पहिरो केही आएन यहाँ।
मान्छेले यहाँ भित्रै हो कामदार बस्ने।
ओके।
यो।